Hey guys!
Hey guys, welcome back to our YouTube channel. It's Meron.
And it's me, Angel.
So today we are back again with some conversation with our grandparents. So we take this opportunity to welcome our grandparents once again in this part two interview to learn more about their life, and then yeah, let's start.
The first question is, among them, Homraj is the naughtiest one. And from your siblings, who is the funniest one?
एन्जलले भनेको चाहिँ अब आठ भाइ मध्ये होम अङ्कल चाहिँ सबैभन्दा बदमास हुनुहुन्थ्यो। अब बदमास होइन, अब सबैभन्दा अब हँस उठाउने भाइ चाहिँ को थियो?
हाँस उठाउने?
हजुर।
होइन, हाँस उठाउने त्यही थियो नै। अब अलिक बदमास गर्थ्यो अनि हाँस उठाउँथ्यो नि। अब पानी लिन आमा जान्थे, जाँदाखेरि रुँदै रुँदै म पनि जान्छु भन्दै हिँड्थ्यो। अनिखेर बाटामा बस्न भन्दा नि सँगसँगै हिँड्थ्यो। अनि त्यति हो झगडा गर्ने।
अनि पानीको गाग्रो पछाडि, उसलाई छातीमा अगाडि।
बोकेर ल्याउने आमाले।
Let's go with the second question. What do you have? Do you have nicknames that your siblings or friends call you?
अब हजुर पहिला अब हजुरलाई साथीहरूले अरू नामले बोलाउँथ्यो? अरू नामले बोलाउँथ्यो? अरू नाम?
बोलाउँथ्यो नै।
अब कस्तो नाम?
छोराहरूको?
होइन, हजुरलाई।
मलाई?
हजुर।
मैले त काइँला बा भन्थेँ, मतन घरे काइँला बा भन्थे गाउँका, काइँला बा नै थिएँ। अब अरूले भन्थे काइँला बा भन्थे छोरा भतिजाहरू।
अरू?
अनिखेर
कोही हजुरबा भन्थे, कोही हजुर।
कोही हजुरबा भन्थे, आउँथे, हाँस उठाउँथे, त्यही त हो नि।
What funny things you did when you were still young that you can't forget until now?
अब हजुर सानै हुँदा अब हजुरले सबैभन्दा अविस्मरणीय काम के अरे, जस्तै अब के गर्नुभयो अविस्मरणीय, अब कहिले बिर्सिनुहुन्न त्यो?
सानोमा? त्यो सानोमा गरेको त म 10 वर्षदेखि गोठालो गरेको, बस्तु गोठाला। त्यहाँबाट 13 वर्षको थिएँ र मेरा बुवा पनि खस्नुभयो 6 सालमा। अनि त्यहाँदेखि गोठालो गर्दा गर्दै अनि उ गरेँ, खेती गर्न थाल्यौँ। खेती गरेर धेरै खेती गऱ्यौँ, दुई तिन मुरीको खेत रोप्यौँ, 70-80 मुरी धान तुल्यायौँ। त्यहाँपछि अब त्यस्तै हो, झगडा लाग्यो, दाजु मुद्दा ओखलढुङ्गा खेप्न जानुभयो, म बस्तु पनि खेती पनि गर्न थालेँ खेताला लाएर।
अनि आमाको चाहिँ?
त्यतिखेर मलाई ल्याएकै थिएन नि त, मेरो बिहा भएकै थिएन।
होइन, हजुर सानै हुँदा।
म
सानै हुँदा नै,
सानै हुँदा म पनि त्यस्तै गोठालो गर्ने, अनि अब बाख्रा गोठालो, भैँसी गोठालो, घाँस काट्ने, त्यस्तै त हो।
सानोमा।
What makes you happy?
अब हजुरलाई खुसी पार्न चाहिँ हजुर के गरेर खुसी बन्नुहुन्छ?
मलाई
हजुर, अब हजुर के गर्दा चाहिँ खुसी हुनुहुन्छ?
हामी खुसी नै खुसी छौँ। अब
खुसी भएका अघि सानोमा त अब के के गरियो कसो भयो नजानिकन त, जानेपछि चाहिँ राम्रो बोलीले बोलाउँथे आमाहरू, त्यहाँबाट खुसी हुन हाँस्थ्यौँ बोल्थ्यौँ, त्यस्तै खुसी हुन्थ्यौँ नै।
ए।
What is the most important lesson that your parents taught you?
अब हजुरको बुवा आमाले हजुरलाई सबैभन्दा महत्त्वपूर्ण पाठ के सिकाउनु भयो?
के छिटो गर है, छिटो गर, घाँस काट्न जाऊ भन्नुहुन्थ्यो बा आमाहरूले, छिटो गर। स्कुल थिएन त्यति बेला, हामीलाई हाम्रो स्कुल पढ्ने ठाउँ थिएन। अनिखेर घाँस दाउरो यसो त्यसो गरो अनि खुसी पारो आमाहरू। आज त निकै मजाले ल्याएको छ है घाँस एक डोको भन्थे आमाहरू।
अनि आमा चाहिँ?
म पनि त्यस्तै त हो, घाँस काट्ने, दाउरा ल्याउने, सल्लेरी वनको दाउरो, लेखको रूपकोटको दाउरो त्यस्तै ल्याउँथ्यौँ नै।
ए।
त्यति बेला दुःख थियो नि त सलेरी पनि लाउनु।
If you could only have one food to eat every day at every meal, what would it be?
अब हजुरलाई एक दिनमा जम्मा एउटा मात्रै खानेकुरा खान पाउनुभयो भने हजुर के खानुहुन्थ्यो होला?
भुटेका मकै, कोदाका रोटी।
एउटा मात्रै?
एउटा मात्रै।
एउटा मात्र।
हजुर, दिनभरि?
एउटा दिनभरिमा अब त्यही खाजा मकै।
मकै मात्रै खानुहुन्थ्यो?
मकै मात्रै।
हामी त सुथुनी यत्र यत्र हुन्थे, अनि उसिन्थ्यौँ, रमाएर खान्थ्यौँ नै सुथुनीहरू, मकै त्यस्तै हो।
बुवा? ए,
How did you met Grandpa and Grandma?
त्यति बेला
अब हजुरहरू बिहा गरेको धेरै भयो, तर हजुरहरू दुईजना चाहिँ कसरी भेट भयो?
अब क्या
त्यो त उहिलेका जमाना माग्न गए,
माग्न
असोजदेखि मागेको वैशाखमा बिहा भएको मेरो। धाउँदा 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 आज दिन्छन् दिँदैनन्, भोलि दिन्छन् दिँदैनन्।
ठुला बुवा जाने माग्न, हामी त लाज हुन्थ्यो माग्न जान।
असोजदेखि मागेको वैशाखमा बिहा भएको।
आमा
अनि अहिलेका घोडामाथि नभए गाडीमा, हामी तिन खेप घोडामा डोलीमा चढेकी,
डोलीमा।
आउँदा
बेहुलीमा मैतालु लाँदा मैतालु ल्याउँदा तिन खेप डोलीमा चढेकी, घरती घरतनाले बोक्थे।
What do you like the most to Ama Bua?
बुवा, अब हजुरलाई आमाको बारेमा चाहिँ के मनपर्छ?
यहाँ
आमाको बारेमा
आमाको बारेमा अब हामी यति बेलासम्म दुईजना बुढाबुढी बाँचिरहेछौँ।
हजुरलाई के मनपर्छ?
अनिखेर माया गर्नुपर्छ मैले, आमाले पनि मलाई माया गर्नुपर्छ, त्यसो भएर खुसी भएका छौँ नै। 85 वर्षसम्म माया गरेर बसिरहेछौँ, त्यही हो।
आमालाई चाहिँ बुवाको बारेमा के मनपर्छ?
त्यही अब निरोगी भए, राम्रो भए, सन्चो भए परिवार बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, अरू त के हुनु।
What is your dream for your grandchildren?
अब हजुरको नाति नतिनाहरूको लागि सपना के देख्नुभएको छ?
अब यिनीहरूको लागि अब व्रतबन्ध गरिसकिहालेँ, अब एक दुईवटाको बिहा खान पाए हुन्थ्यो भन्ने छ, बिहा गरिदिन पाए हुन्थ्यो भन्ने छ, खुसियाली त्यही छ मेरो त।
बुवा,
मेरो त्यही छ नै, नातिनीहरूको नातिको बिहा खान भए हुन्थ्यो।
एउटी नातिनीको र एउटा नातिको खाइयो, अब अरू पनि खान पाए हुन्थ्यो भन्ने छ।
अब यति बेलासम्म अब नातिको बिहा खान भए हुन्थ्यो, बढ्दै गए, धेरै जन्जाल भयो भनेर।
धेरै धेरै मान बढ्दै गए झन् झन् खुसियाली हुँदै जान पा, मेरा नातिहरूले यति पढे यस्ता भए नातिनीहरू भन्ने भयो भने झन् खुसी हुन्छ।
What are you thankful for?
अब हजुर के को लागि धन्य हुनुहुन्छ?
के को धन्य हुनुहुन्छ अरे?
धन्यवाद, खुसी भएर ताली बजाएर धन्यवाद मेरा नाति नातिना छोराछोरी भनेर बसिरहेछु नै, खुसी हुन्छु नै म,
सधैँभरि खुसी बन्नुहुन्छ?
खुसी त छु त।
खुसी नै छौँ,
यत्रो नाति नातिना छन्, खुसी हुन्छ त, खुसी छु हामी,
आमा पनि?
म नि खुसी नै छु।
खुसी हामी त।
ए, अब 10वटा प्रश्न भइसक्यो र आजको लागि यति नै हुन्छ।
प्रश्न ल हुन्छ हुन्छ,
हजुर, यति नै। अब हामी एकदम भाग्यमानी छौँ हजुरहरू पाउन, अहिलेसम्म बाँचिरहनु भएको छ अनि एकदम धन्यवाद छ हजुरहरूलाई।
ल धन्यवाद, आशीर्वाद हाम्रा लागुन्, धेरै पढ्नु, धेरै मान्ने गुन्ने हुनु, आशीर्वाद दिएको हामीले लागोस्।
धन्यवाद, आशीर्वाद लागोस्, बढी बडा हुनु, धन्यवाद हुनु लागोस्, धेरै धेरै पढ्नु, धेरै बुद्धिजीवी हुनु, ज्ञानी हुनु, सुख सम्पत्ति होस्, धन्य धान्य होस्।
धेरै पढ्नु, मान्ने गुन्ने हुनु, सबैले मानुन्, हामीले आशीर्वाद दिएका लागुन्, त्यसै भन्छु म।
Thank you guys for watching this video and see you next time.